बाँदरका अभिभावक, कुकुरका अभिभावक, गाई परेवादेखि लिएर थुप्रै मान्छेका अभिभावक हुन् दुर्गानाथ दाहाल। नवजीवन परोपकार केन्द्र सुरु गर्नुअघि दुर्गानाथ दाहालको परिचय एक व्यापारीको थियो। उनी विदेशबाट सामान ल्याउँथे, बेच्थे अनि केही पैसा कमाउँथे। तर त्यो दैनिकीले मात्रै उनलाई आनन्द दिएन। सडकमा घाइते अवस्थामा छाडिएका जनावरदेखि लिएर बेवारिसे अवस्थामा भेटिएका मान्छेसम्मका दुःखले उनलाई छोयो। त्यसपछि लागे उनी ती घाइते र बेवारिसेहरूलाई नवजीवन दिने गरी नवजीवन परोपकार केन्द्रको यात्रामा। उनले बाँदर, कुकुर, गाई, परेवा, बिराला, मान्छेदेखि लिएर धेरैको उद्धार गरेका छन् र तिनको अभिभावक बनेका छन्। अहिलेको बेमतलबी दुनियाँमा उनको यस्तो सोच कसरी आयो, के कुराले छोयो उनलाई? आज हामी उनै दुर्गानाथ दाहालसँग कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
यहाँ बाँदरको अभिभावक, चराचुरुङ्गीको अभिभावक, कुकुरको अभिभावक, कैयन बेवारिसे मान्छेहरूको अभिभावक, मैले यसो भन्यो भने के हुन्छ?
हजुर, थोरै, अब त्यति धेरै चाहिँ होइन, थोरै रूपमा केही आफूले गर्नुपर्ने, मानव भएर जन्मिसकेपछि मानवले गर्नुपर्ने दायित्व अन्तर्गतको चाहिँ काम गरे चाहिँ मैले महसुस गरिरहेको छु।
यहाँ आफू त कुनै बेला व्यापारी हुनुहुन्थ्यो होइन?
हजुर,
यहाँको व्यापार के थियो?
मेरो चाहिँ कपडा पसल थियो, बौद्धमा दुईवटा कपडा पसल थियो, न्यु रोडमा होलसेल थियो, चाइना, ब्याङ्कक, त्यसपछि गएर इन्डिया गएर चाहिँ हामी सामान ल्याएर बेच्ने काम गर्थ्यौँ।
त्यो व्यापार गर्दा गर्दै तपाईँको मन परिवर्तन भएर तपाईँ यो समाजसेवाको यात्रामा यतातिर लाग्नुभयो या तपाईँ त्यो व्यापार गर्दा गर्दै पनि यतातिर हुनुहुन्थ्यो?
हजुर, व्यापार गर्दा गर्दै पनि म यतातिर थिएँ। मेरो बुवाले मलाई सामाजिक कामै सिकाउनु भएको थियो। सानै बच्चादेखि दुखी गरिबहरू, प्राणीप्रति माया गर्नुपर्छ, करुणा गर्नुपर्छ भनेर चाहिँ बुवाले पनि सिकाउनुहुन्थ्यो। जब व्यापार गरिसकेपछि अनि भूकम्प आएपछि चाहिँ अनि मैले चाहिँ आफ्नो पुरै जीवनलाई चाहिँ अब एउटा अब धेरैजना मरे त्यो बेला पनि होइन, त्यो भएको कारणले गर्दा आफू पनि मर्या भए सकिन्थ्यो, तर आफ्नो अब यो चाहिँ बाँकी रहेको जीवन चाहिँ पुण्य कर्ममा, सेवाको कर्ममा लगाउँ भन्ने नै लागेर अगाडि बढिरहेको छु।
72को भूकम्पपछि त्यो 72को भूकम्पले यहाँको व्यवसाय पनि तहस नहस पार्यो कि के भएको थियो?
अब 72 भूकम्प, 72को भूकम्पले केही रूपमा चाहिँ, थोरै रूपमा चाहिँ हाम्रो सामान चाहिँ अड्किएको थियो। हाम्रो यता चाइनाको खासामा चाहिँ हाम्रो सामान अड्किएको थियो, उताबाट गोन्जाउबाट आउनुपर्ने सामान त्यहाँ चाहिँ हाम्रो सामान अड्किएको थियो। पछि उताबाट घुमाएर अर्को बाटो हुँदै चाहिँ आयो 2-4 महिनापछि होइन। त्यसले त खासै त्यस्तो असर, भूकम्पले असर गरे चाहिँ होइन, भूकम्पले व्यापारलाई असर नगरे पनि मनलाई चाहिँ असर गरेर चाहिँ यो सामाजिक सेवामा लागेको।
व्यापार चाहिँ कस्तो थियो? व्यापार
मेरो व्यापार चाहिँ म चाहिँ अब सानो स्केलबाट सुरु गरेको, राम्रै थियो भनौँ न। अब बाहिर अब चाइनाबाट सामान ल्याएर नेपालमा बेच्ने, तर उधारो बेच्ने चाहिँ काम हुन्थ्यो, तर प्रोफिट एकदम राम्रो हुन्थ्यो, तर उधारो बेच्नुपर्ने भएको कारणले गर्दा त्यति उत्साहित व्यापार चाहिँ थियो, तर पनि भनौँ न अब के भन्ने यसलाई, अब उधारो बेच्नु पर्दाखेरि अलिकति नरमाइलो लाग्थ्यो, त्यही नै हो।
अहिले उमेर चाहिँ कति भयो तपाईँको?
अहिले म 42 वर्ष भएँ।
42 वर्ष हुनुभयो। तपाईँलाई यो समाजसेवाको क्षेत्रमा चाहिँ त्यो रुचि भनौँ न, मैले तपाईँको केही भिडियोहरू पनि हेरेको थिएँ, कहिले तपाईँको काँधमा त्यो बाँदरहरू आएर बसिराखेको, तिनीहरूलाई केही खुवाइराखेको त्यस्तो देखिन्छ, कहिले तपाईँलाई सडकतिर त्यो कुकुरहरूको सेवा गरेर बसेको देखिन्छ, कहिले बाछा बाछीको सेवा गरेर बसेको देखिन्छ। तपाईँलाई त्यो रुचि चाहिँ ठ्याक्कै हुन्छ नि, मान्छेलाई कुनै एउटा घटनाले केहीले मान्छेको मन पुरै परिवर्तन गरिदिन्छ कि तपाईँको त्यो समाजसेवाको, त्यो तहको समाजसेवाको लागि चाहिँ तपाईँको मन कुन घटनाले त्यसरी परिवर्तन गरिदियो ताकि एकजना व्यापारमा रहेको व्यक्ति जसको हिसाब किताब नै कति आयो, कति गयो, कति नाफा भयो, कति घाटा भयो, अब कति कमाउने, कसरी चाहिँ गुम्नबाट जोगाउने, यसैमा ध्यान केन्द्रित हुन्छ नि। तपाईँको त्यस्तो कुन घटनाले तपाईँलाई यतातिर आकर्षित गर्यो?
होइन, त्यही त म चाहिँ एउटा कुरा चाहिँ अब हाम्रो 72 सालको महाविनाशकारी भूकम्प होइन, त्यसले गर्दा पनि हो। तपाईँले ठ्याक्कै भने जस्तो चाहिँ परिवर्तन भन्दा पनि पहिल्यैदेखि चाहिँ मलाई मेरो बुवाले सिकाएको कुरा भन्नुपर्छ कि एउटा जिनमै भएको कुरा। मेरो बुवाले पनि यस्तो पशु पन्छीहरूलाई सेवा गर्नुपर्छ, एउटा जुम्रा पनि मार्नु हुँदैन, यसलाई लगेर रछानमा चाहिँ भनौँ न बाहिर लगेर फालिदिनुपर्छ, हामीले हत्या गर्नु हुँदैन भनेर चाहिँ मैले मेरो बुवाले सिकाउनुहुन्थ्यो होइन। त्यो बुवाकै कुरा भनौँ। अनि फेरि मैले जोडेँ। अनि त्यसपछि त्यति भएपछि पनि मैले अलिअलि प्राणीको सेवा चाहिँ गर्थेँ। जब भूकम्प गयो, भूकम्प गइसकेपछि मानिसको लागि चाहिँ सबै मानिसहरूले चाहिँ मान्छेको लागि देश विदेश भनौँ न विश्व चाहिँ मानिसको लागि मात्रै उद्धारमा जुट्यो भने प्राणीको लागि चाहिँ उद्धारमा जुटेन होइन। त्यो भएको कारणले ती घाइते जनावरहरूलाई चाहिँ सेवा गर्नुपर्छ, तिनलाई पनि मलमपट्टि लाउनुपर्छ भनेर चाहिँ त्यसपछि चाहिँ अनि सोचियो। त्यसपछि हामीले गरेका धेरै प्राणीहरू चाहिँ बाँचे, तिनीहरूले नयाँ जीवन पाए। अनि ठ्याक्कै लाग्यो कि अब पैसाले मात्रै चाहिँ संसार हुँदैन, पैसाले मात्रै त संसार खुसी हुँदो रहेनछ। सबैभन्दा ठुलो पैसा कमाउने नि मनलाई आनन्द होस् भनेर पैसा कमाउने हो, तर जति पैसा कमाए पनि मनलाई आनन्द चाहिँ नहुने, झन् छटपट्टि हुने, झन् अब त्यो पैसा व्यापार भयो त्यसलाई कसरी व्यापारलाई बढाउने, कसरी अगाडि बढाउने भन्ने कुरा मात्रै हो। तर सेवा गर्दा चाहिँ जुन आनन्द भनौँ न त्यो पैसाले पाउने भन्दा बेग्लै खालको आनन्द चाहिँ मिल्ने रहेछ। कुनै पनि प्राणीलाई घाइते अवस्थाको जनावर होस् या मानिस होस्, ऊ जीवन मरणको अन्तिम अवस्थामा हुन्छ। अनि उसलाई चाहिँ हामीले लगेर हस्पिटल लगेर अथवा आफैले उपचार गर्दाखेरि ऊ हाँसेको क्षण होइन, ऊ मुस्कुराएको क्षण, उसलाई चाहिँ भनौँ न निको भएको क्षणमा चाहिँ त्यो चाइना गएर लिएर आएर चाहिँ एक कन्टेनर सामान बेचेको दिनभन्दा पनि चाहिँ त्यो चाहिँ मान्छे चाहिँ खुसी भएको दिनमा चाहिँ आनन्द धेरै मिल्यो।
एक हिसाबले भन्ने हो भने यहाँले अघि भनेकै शब्द पैसाले त्यो तहको आनन्द दिँदो रहेनछ जति सेवाले दिन्छ।
दिँदो रहेनछ। हजुर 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 हजुर। पैसा त एउटा माध्यम मात्रै हो होइन। संसारमा मान्छेले चाहिँ पैसा भए चाहिँ खुसी मिल्छ कि भनेर खोज्न खोजेको एउटा माध्यम खोज्न मिलेको मात्रै हो। तर अब पैसाले मात्रै आनन्द हुँदैन। आनन्द त अब धनी व्यक्ति पनि फ्रस्ट्रेसनमा भएको हुन्छ, धनी व्यक्ति पनि सुत्न सकेको हुँदैन। पैसाले चाहिँ आनन्द हुने भयो भने त सबैभन्दा आनन्दित, सबैभन्दा सुखी त धनी मान्छे हुनुपर्ने, तर धनी मान्छे नै रुमल्लिएको हुन्छ क्या। तर आनन्द चाहिँ मेरो विचारले चाहिँ सेवाले आनन्द दिएको आफूलाई अनुभूति भयो।
तपाईँले यो खुसी र पैसाको कुरा गर्नुभयो होइन, मैले तपाईँसँग सोध्छु, म तपाईँसँग जस्तो अहिले एकछिनमा तपाईँले जो पशु प्राणी चौपायाहरूको जुन सेवा गर्नुभएको छ त्यसका विषयमा सोध्छु।
हजुर
पैसा खुसीका विषयमा कुरा गर्दा चाहिँ नि तपाईँ अहिले जुन नवजीवन परोपकार समाज जो सञ्चालन गरिरहनु भएको छ, यहाँ त्यस्ता बुबा आमाहरू पनि हुनुहुन्छ, कति दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँले अघि भनेको जस्तो नि एकदम कुनै बेला असाध्यै धनाढ्य जसको अवस्था यति बेला चाहिँ यही परोपकार समाजभित्र नै बितिरहेछ उहाँहरूको दैनिकी, त्यस्ता पात्रहरू त्यस्ता व्यक्तिहरूको कथा पक्कै तपाईँसँग छ होइन?
हजुर हजुर।
कस्तोसम्म मान्छेहरू तपाईँले भेट्नुभयो भनिदिनुहोस् त यो यात्रामा तपाईँ लागिरहँदा।
होइन, आफ्नो अब कस्तो छ भने 4-5वटा छोराहरू भएको आमाले पनि दुःख पाएर उहाँ थल परिसकेपछि अनि एउटा छोराले चाहिँ ल्याउने, 2-4 दिन राखेपछि फेरि अर्को छोराको घरको गेट अगाडि लगेर छोडिदिने होइन। अनि त्यसले पनि 2-4 दिनपछि अर्को छोराको गेट अगाडि लगेर छोडिदिने। यस्तो यस्तो घटनाहरू पनि मैले बुझेँ। कति चाहिँ अब आमा बुवाहरूलाई चाहिँ अब सडकमा लगेर छोडिदिने, आश्रममा लगेर राखिदिने होइन।
अब त्यस्तो परिपाटी पनि छ भने। तर अब हाम्रोमा चाहिँ मेन हाम्रै आश्रममा चाहिँ हामीले त्यस्तो छोराछोरी भएको आमा बुवाहरू चाहिँ ल्याएर राखेका छैनौँ होइन। त्यति कुरा चाहिँ हामीलाई थाहा छैन। तर अब मान्छेहरूले भनेअनुसार घटनाहरू सुनिन्छ। आफ्नै अब धनी धनीले पनि आफ्नो आमा बुवाहरूलाई चाहिँ आश्रम लगेर छोडिदिने होइन, नहेर्ने परिपाटी भएको चाहिँ मैले बुझेको छु।
जस्तो यो यही आश्रमकै कुरा गर्ने हो भनेदेखि यहाँ जस्तो जो जो बुबा आमाहरू या दिदीबहिनीहरू दाजुभाइहरू जो जो आउनु भएको छ आश्रममा बस्नलाई, उहाँहरूले आफ्नो विगतको कुरा भन्नुहुन्छ होला होइन? उहाँहरूको त्यो विगतको कुरा सुन्दै जाँदाखेरि नि कस्ता कस्ता कुराहरू जो कति सहन पनि ओहो कसरी सहेको होला, कसरी यो जीवन व्यतीत गर्नुभयो होला यहाँसम्मको भन्ने लाग्छ नि। कस्ता कस्ता पात्रहरूको भोगाई तपाईँले सुन्नु भएको छ?
अब अहिले चाहिँ हाम्रो यहाँ आश्रममा चाहिँ 102 वर्षको एकजना बुवा हुनुहुन्छ होइन। उहाँको घर चाहिँ दोलखा हो। अनि दोलखामा चाहिँ के भएछ भने उहाँको 4जना 5जनाको परिवार, 3टा बच्चा, अनि उहाँहरू 2जना, अनि त्यसपछि गएर 3जनाको चाहिँ उहाँको एउटा छोरा एउटी छोरी अनि श्रीमती बित्नु भएछ। अनि त्यसपछि बाँकी एउटा छोरी भएछ। अनि अब त्यहाँको मान्छेले चाहिँ त यो ठाउँमा बसिस् भने चाहिँ यो छोरी पनि मर्छ त पनि मर्छस् भनेपछि अनि त्यो छोरीलाई चाहिँ उहाँले लिएर चाहिँ हेटौँडा जानुभयो। हेटौँडा गइसकेपछि अनि छोरीलाई बढाउनु भयो, हुर्काउनु भयो, अनि छोरीलाई बिहा दान गरिदिनु भयो। अनि छोरी काठमाडौँ आउनुभयो। अनि काठमाडौँ आएपछि दुःख सुख चाहिँ त्यहाँ अब जग्गा जमिन राखेको। अनि उहाँले चाहिँ बुवालाई बोलाउनु भएछ, बुवा तपाईँ काठमाडौँ आउनु, अनि ज्वाइँले पनि काठमाडौँ आउनु, अब एक्लै नबस्नु भनेर बोलाइसकेपछि अनि उहाँ चाहिँ अब खाली नबस्ने। अनि त्यसपछि उहाँले त्यहाँको सम्पत्ति जति बेचेर ल्याएर छोरीलाई ज्वाइँलाई दिनुभयो। अनि त्यसपछि उहाँले चाहिँ आफूले अनि त्यो नाति नातिना चाहिँ 4-5वटा नाति नातिना चाहिँ जन्मिएछन्। अनि उहाँले भन्नुहुन्छ मैले 4-5जना नाति नातिना जन्मिएँ, त्यसपछि मैले बदम बेचेँ, अनि बदम बेचेर ल्याएको पैसाले तिनीहरूलाई हुर्काएँ, पढाएँ, बढाएँ होइन। तर अब लास्टमा अहिले ती छोरा, ती नाति नातिना, छोरीका नाति नातिना चाहिँ विदेश कोरिया छन्, कोही अर्को के अस्ट्रेलिया पनि छन् भनेर भन्नुहुन्छ। अनि उहाँले चाहिँ घटना सुनाउनुहुन्छ कि त्यस्तो अवस्थाको थिएँ, तर ज्वाइँले जब मेरो पैसा लिए, मैले बेचेर ल्याएको पैसा उनले लिए, उनको घर भए, अनि म जब बिरामी भएँ कमाएर ल्याउन सकिन्जेल मलाई ठिक भयो, तर मैले जब कमाउन ल्याएर सकिनँ त्यसपछि ज्वाइँले नै मलाई यसलाई वृद्धाश्रममा पठाइदिनुपर्छ, यसलाई अब यहाँ राख्नु हुँदैन भनेर भन्यो। अनि त्यसपछि मलाई दुख्यो, अनि म चाहिँ कोठा लिएर बसेँ, अनि मैले काम गरेँ। अनि त्यसपछि उहाँलाई चाहिँ टिबी भयो। टिबी भइसकेपछि चाहिँ उहाँ चाहिँ रगत छाड्ने भइसकेपछि चाहिँ अनि यहाँ हाम्रो आश्रममा चाहिँ यहाँ तारकेश्वरबाट नै, यही फुटुङबाट नै उहाँलाई चाहिँ त्यहाँको स्थानीय अनि त्यहाँबाट त्यहाँको जनप्रतिनिधिले चाहिँ हामीलाई यहाँ ल्याइदिनु भयो। अनि उहाँले चाहिँ आफ्नो ज्वाइँलाई मैले घर बनाइदिएँ, मेरो जग्गा बेचेर ल्याएर, मैले मेरो सम्पत्ति पैसा दिएँ, नाति नातिना पढाएर एउटा खुट्टामा टेकाइदिएँ। लास्ट अहिले आएर चाहिँ ती नाति नातिलाई नै मलाई हेरेनन् र मेरो त्यो छोरीले पनि मलाई हेरिनन्, अब मेरो अवस्था यस्तो भयो भनेर उहाँले भन्नुहुन्छ क्या। त्यस्तो भन्दा चाहिँ अब साह्रै दुःख लाग्छ। अब भनौँ न, अब वहीँ यहीँ काठमाडौँमा भए तापनि उहाँ आउनुभएको थिएन। पहिला एउटा भिडियो हेर्नुभएछ र एकचोटि यहाँ आउनुभएको थियो, फेरि उहाँ चाहिँ आउनुभएको छैन होइन। यस्ता चाहिँ घटनाले चाहिँ अब मान्छेलाई चाहिँ अब त्यो एकदम दुखी बनाउँछ। र तपाईँकै भिडियो, तपाईँकै चाहिँ उसमा मिडियामा पनि तपाईँले पहिला भिडियो हाल्नु भएको थियो हाम्रो अधिकारी आमा सासूबारीको दर्दनाक कथा होइन।
हो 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 हो।
त्यो कथा पनि अब मान्छेहरूले धेरैले हेर्नुभयो। उहाँको कथा पनि मान्छेलाई चाहिँ अब त्यो
सासूले बुहारीलाई गरेको प्रेम होइन?
प्रेम अनि उहाँहरूको घटेको घटना होइन, उहाँहरूको त्यो घटेको घटनाले चाहिँ कतिसम्म चाहिँ असर पर्छ भनेर भन्ने कुरा। अनि अब अहिले यहाँ एउटा बुवा हुनुहुन्छ, भर्खर हामीलाई पुलिसले 15 महिना दिन अगाडि ल्याइदिनु भएको हो। उहाँ चाहिँ अलिकति अशक्त हुनुहुन्थ्यो, हामीले लग्यौँ। लगिसकेपछि उहाँलाई टिबी भएको रहेछ, टिबीको औषधि खुवाइरहेका छौँ।
अनि उहाँले चाहिँ आफ्नो परिवारमा मर्न लागे, अब म परिवारमै जान्छु भनेर भनिरहनु भएको छ। तर उहाँका चार पाँचवटा छोराहरू, चार पाँचवटा दाजुभाइ, छोराहरू होइन दाजुभाइ, उहाँले चाहिँ बिहा गर्नुभएको रहेछ। अनि इन्डिया बसेर पछि आउनु भएको छ। अनि ती दाजुभाइले चाहिँ के भन्छन् भने जिउँदो हुन्जेल चाहिँ हामीलाई नबोलाउनु, मरेपछि खबर गर्नु भन्छन् क्या है।
ए, यहाँसँग त्यसो भन्छन्?
हामीसँग चाहिँ जिउँदो हुन्जेल चाहिँ हामीलाई केही नभन्नु, अब मरेछ भने केही भएछ भने हामीलाई भन्नु होला अब भनेर भन्नुहुन्छ होइन।
जिउँदो हुन्जेलसम्म चाहिँ नभन्नु होइन?
जिउँदो हुन्जेल भएपछि त सेवा गर्नु पऱ्यो नि त।
अँ, अँ,
अब मरिसकेपछि त अब उहाँको भएको अब त्यहाँ सम्पत्ति होला, यता त्यता होला होइन। त्यो त क्रियाकाज गरिसकेपछि अब उसको मन अब जन्म मृत्यु दर्ता गराएर अथवा गराएर होइन, त्यो चाहिँ सम्पत्ति बाँडेर खान चाहिँ उहाँले मृत्यु भएपछि चाहिँ खबर गर्नुहोस्, जिउँदो हुन्जेल चाहिँ हामीलाई खबर नगर्नुहोस् भनेर चाहिँ त्यस्ता अभिव्यक्ति दिनुहुन्छ आमा बुवाहरूले, त्यो भनौँ उहाँको आमा बुवाहरूका परिवारहरूले, आफन्तहरूले होइन।
अँ, अँ,
अनि कहिलेकाहीँ चाहिँ अब मान्छे एकल जीवन बिताइरहेका मान्छेको पनि जीवन चाहिँ अब भनौँ न परिवार विवाह नगरिकन कति मान्छेहरू बस्छन् नि त, दाजुभाइ भनेर बस्छन्, दिदीबहिनी भनेर बस्छन्, अब परिवारको सदस्य भनेर बस्छन्।
अँ, अँ।
त्यस्तो भन्दा चाहिँ अन्तिम अवस्थामा चाहिँ हुन त छोरछोरी पाकाले पनि दुःख त पाएका छन्, तर उहाँहरूको अवस्था यो अहिले हाम्रो बुवाको अवस्था देख्दाखेरि चाहिँ त्यो खालको हुँदाखेरि चाहिँ अब मान्छे जति स्वार्थी, मान्छे जति चाहिँ भनौँ न अरूको दुःख, आफ्नो परिवारको सदस्यको दुःख अरूलाई गर्नुपर्ने भनौँ न, बाहिरी मान्छेलाई होइन, आफन्तभित्रै आफ्नै घरभित्रको मान्छेलाई पनि सेवा गर्नलाई, अब त्यो ऊ गर्नलाई, पाल्नलाई, एक पेट खान दिनलाई चाहिँ मान्छे चाहिँ साह्रै भनौँ न तल्लो लेभलमा गएको चाहिँ हामीले बुझिरहेका छौँ।
किन अहिले मान्छे त्यति तल्लो तहमा उत्रिएको होला? ताकि यहाँले अघि भन्नुभयो सबै परिवारकाहरू बिते होइन, एउटी छोरी जसको बिहेबारी त्यो गरेर सबै भएको सबै उहाँले त्यही छोरी ज्वाइँका लागि गरिदिनु भयो होइन, एकजना जसको यहाँ बुवाको यहाँले कुरा गर्दै हुनुहुन्थ्यो, त्यसपछि उहाँ अहिले यति बेला यहाँ बस्नु भएको छ।
हजुर।
त्यो मान्छे किन त्यति कठोर हुन्छ? त्यो परिवारकै छोरा भनौँ छोरी भनौँ किन हुँदो रहेछ? के पाउनुभयो यहाँले चाहिँ?
अब
यहाँले त धेरै त्यस्ता बुबा आमा होइन, दाजुभाइ दिदीबहिनीहरूका कुरा सुन्नु भएको छ, किन यति कठोर बन्दो रहेछ मान्छे?
यो मान्छे चाहिँ जब अब मान्छेमा स्वार्थ भयो होइन, जब मान्छे एकदम स्वार्थी लिप्त भयो अनि मोहको लिप्त भयो एउटा होइन, एउटा चाहिँ स्वार्थको लिप्त अनि मोहको लिप्त भएर चाहिँ के भयो भने मोहको लिप्तमा उसले आफ्नो बाउ भुलेर आफ्नो छोरो मात्रै सम्झियो। अब छोरोले नि के गर्छ चाहिँ जसलाई उसले हजुरबालाई गाली के नहेरिया छ भने त उसको छोराले पनि त आफूलाई हेर्दैन भन्ने पर्ने हुनुपर्नेमा होइन। तर अब त्यो मान्छेले चाहिँ त्यो हेर्दै हेर्दैन क्या, मेरो पनि यही दिन आउँछ कि भनेर हेर्दैन। त्यो मोहमा चाहिँ बाउ भए पनि बाउलाई पनि पन्छाएर आफ्नै छोराछोरी आफूमा नै रमाउन खोजिरहेको, ज्येष्ठ नागरिक घरमा हुँदाखेरि फोहोर हुने, अब त्यो भनौँ न फोहोर हुने जस्तो, फोहोरी हुने जस्तो, बरु कुकुरको स्थान त्यहाँ राम्रो हुन्छ होइन। त्यो कुकुर चाहिँ त्यहाँ चाहिँ बरु 20-30 हजारको कुकुरलाई ल्याएर मासु खुवाउने, यता गर्ने उता गर्ने, स्याहार गर्ने, हगाउने, दिशा सोर्ने, फाल्ने हुन्छ। तर आफ्नै आमा बुवाहरूको दिशा सोर्न र फाल्न चाहिँ मान्छेलाई त्यति गाह्रो हुँदो रहेछ, त्यति घिन लाग्दो रहेछ है।
त्यो स्वार्थपन चाहिँ किन बढ्दै गयो होला, के लाग्छ यहाँलाई?
हिजो अब यो स्वार्थ
या भनौँ पहिले पहिले पनि यस्तो थियो होला कि यो चाहिँ सञ्चार माध्यमहरूमा आउँदैन थिए, तपाईँ हामीले थाहा पाउँदैनथ्यौँ होला र कि अहिले चाहिँ यो सञ्चार माध्यममा आउन थाल्यो, अहिले प्रविधिले एकदमै नजिक बनायो नि होइन, दूरीका हिसाबले पनि हरेक हिसाबले मान्छेलाई नजिक भनेको सूचना प्राप्त गर्ने त्यो तहमा पुर्यायो र चाहिँ यस्ता कुराहरू बाहिर आयो होला नि कि?
पहिला चाहिँ यस्तो थियो, मान्छे सामाजिक समाजदेखि डराउँथ्यो, समाजले केही भन्छ कि मलाई, आफन्तले केही भन्छ कि, अरूले केही गर्छ कि भनेर समाजसँग चाहिँ मान्छेसँग डर थियो होइन। आज चाहिँ मान्छे समाजसँग कसैसँग डराउँदै डराउँदैन क्या, त्यो मान्छे चाहिँ समाजसँग डराउँदैन, कसले के भन्छ भन्नेमा मान्छे छँदै छैन क्या, आफ्नो हिसाबले मात्रै चलिरहेछ। मैले गर्नुपर्ने कर्तव्य के हो भनेर पनि उसले सोच्न सकिरहेको छैन भने हिजो चाहिँ समाजले चाहिँ मलाई के भन्ने हो कि, आफन्तले केही भन्ने हो कि भन्ने हुन्थ्यो भने आज चाहिँ मान्छेमा त्यो अर्काले के भन्ला भन्ने नै छैन क्या, त्यतिसम्म मान्छे गिरेको हुन्छ।
यो समयले त्यस्तो बनायो मान्छेलाई,
अब यो समयले नै हुनुपर्छ। अब मान्छेमा समयले पनि
या यस्तो हुनसक्छ जस्तो जो पहिले पहिले भनौँ न धर्म या पापको कुरा जो ज्यादा गरिन्थ्यो नि त, यसो गर्यो भनेदेखि पाप लाग्छ, यसो गर्यो भने धर्म हुन्छ भनेर भनिन्छ।
गरिन्थ्यो, धर्म हुन्छ,
मान्छे बिस्तारै बिस्तारै जो नास्तिक बन्दै गयो होइन, के को धर्म के को पाप भन्ने होइन, पछि पाप हुन्छ या पछि धर्म हुन्छ भन्ने कुरा मान्छेले जब बिर्सिँदै गयो, त्यसलाई वास्ता गरेन, त्यसपछि मान्छे यति क्रूर बनायो हुनसक्छ, त्यस्तो लाग्छ।
पाप। अब त्यही पनि हुनुपर्छ मेरो विचारले। अब पहिला जस्तो पहिला चाहिँ अब मान्छे चाहिँ समाजमा हुन्थ्यो, समाजले चाहिँ केही भन्ला कि, समाजले केही गर्ला कि भन्ने कुरा हुन्थ्यो। तर आजभोलि चाहिँ अब समाजभन्दा मान्छे चाहिँ अब समाजले केही भन्ने भएन, त्यो भएको कारणले गर्दाखेरि उसले जे गरे पनि हुन्छ भन्ने खालको हिसाबले चाहिँ यस्तो भएको हो कि नै भन्ने कुरा।
हामीले अहिले मान्छेका कुरा गऱ्यौँ। अघि मैले सुरुमा नै यहाँसँग भने कि तपाईँ त बाँदरको पनि अभिभावक हो, कति बाँदरको सेवा गरेको देखिरहेको हुन्छौँ, तपाईँ कुकुरको पनि अभिभावक हो, तपाईँ पशुपक्षीको पनि अभिभावक हो।
हजुर हजुर
त्यो तपाईँले कति बाँदरहरू त्यस्तो अवस्थामा देख्नुभयो, कति कुकुरहरू त्यस्तो अवस्थामा देख्नुभयो, जो देख्न नसकेर तपाईँले स्याहार गर्नुभयो र तिनीहरूलाई पाल्नु पनि भयो, उपचार पनि गर्नुभयो होइन।
हजुर।
म त्यो तपाईँ त्यतातिर कसरी भन्ने विषयमा त अघि सोधेँ, अब एकैछिन ती पशु पक्षीहरूको कुरा गरौँ। तपाईँले कस्तो कस्तो अवस्थामा पशु पक्षीहरू भेट्नुभयो र तिनको कसो कसो गरी तपाईँले उद्धार गर्नुभएको छ, के गर्नुभएको छ, त्यो जानौँ न सुरुमा। भनेको मान्छे पछिको चाहिँ सुरुमा।
अब हाम्रो हिसाबमा भन्ने हो भने नै अब राष्ट्रिय जनावर, हामीले गाईलाई राष्ट्रिय जनावर भनिरहेका छौँ होइन। अब हामी हिन्दूहरूले त आमा पनि मान्छौँ, लक्ष्मी पनि मान्छौँ होइन।
हो,
आज संसारमा विश्वमा सबैभन्दा नेपालमा नै जसले आमालाई आमा भनिरहेको छ, जसले लक्ष्मी भनिरहेको छ, जसले चाहिँ भनौँ न अब राष्ट्रिय जनावर भनिरहेको छ, त्यही प्राणीले चाहिँ सबैभन्दा बढी दुःख पाइरहेको छ, त्यही यसैले पाएको छ।
त्यसैले पाएको छ।
एउटा म घटना चाहिँ तपाईँलाई सम्झन चाहन्छु। एउटा पशुपतिमा आजभन्दा 5 वर्ष अगाडिको चाहिँ घटना हो। पशुपतिमा एउटा बुढी गाई, अब पशुपतिको एयरपोर्टको अलि यतापट्टि एउटी बुढी गाई चाहिँ कसले ल्याएर चाहिँ छोडिदिएछ त्यहाँ। अनि मलाई फोन आयो, अनि म गएँ। जाँदाखेरि गाई पुरै लडिराख्यो, उठ्ने अवस्था छैन। अनि त्यहाँबाट अब हामीले खानेकुरा लग्यौँ। त्यसपछि ऊ उठ्छ कि भनेर चाहिँ हामीले इन्जेक्सनहरू दियौँ, सलानीहरू दियौँ। त्यसपछि त्यो गाई अलिअलि चटपट आयो। अनि अब चटपट आयो, चटपटाइसकेपछि चाहिँ त्यो दिन हामीले त्यहीँ छोडिदियौँ। अनि भोलिपल्ट जाँदा एउटा खुट्टो चाहिँ एउटा कुकुरले टोकेछ है, एउटा खुट्टो एउटा कुकुरले टोकेछ। अब ए ओहो ल कुकुरले टोकेछ। अब त्यसपछि अब तार ल्याएर भनेर त्यो काँडे तार हुन्छ, काँडे तार त्यो रोल चाहिँ ल्याएर पुरै घुमाएर गाईको उसमा राखिदियौँ। अनि त्यसपछि भोलिपल्ट जाँदा अब त्यो गाई अब त्यो एकदम सिकिस्त, धेरै हल्लाउन पनि नसक्ने, कौवाले एउटा आँखो चाहिँ पुरै फोरिदिएर खाइदिएछ। हेर्नुहोस् है, कस्तो दर्दनाक, एउटा आँखो खाइदिएछ। त्यसपछि अब के गर्नु पर्यो भने अनि फेरि झुल अब झुल ल्याउनु पर्यो भनेर अनि झुल लगेर घरको दुईवटा झुललाई काटेर सिलाएर होइन, अनि त्यो बेला संस्था पनि खोलिसकेका थिएनौँ। अनि त्यसलाई त्यो झुलभित्र राखेर हामीले झुलभित्रबाट राख्यौँ, केही समय गऱ्यौँ। त्यसपछि त्यो गाई 8-10 दिनमा गाईको मृत्यु नै भयो होइन। अब भनेपछि त्यस्ता त घटना। अनि दुध खायो, दुध बर पायो भने सडकमा लगेर 2-4 दिन नै छोडिदिने अवस्था छ। कति त अब गाडीले हान्छ, कुल्चिन्छ, मार्छ है, त्यसको लेखाजोखा छँदै छैन। त्यस्ता गाईहरूको पनि हामीले अहिले पहिला पनि सेवा गरेका थियौँ। अहिले चाहिँ हालसाल चाहिँ अब हामीले चाहिँ गाईको धेरै सेवाको चाहिँ गर्ने, मानव सेवा भएर चाहिँ अलिकति मानिसकै नै सेवा गरिरहेका छौँ। तपाईँले भन्नुभयो कुकुरको है, कुकुरको चाहिँ विभिन्न कुकुरहरू चाहिँ हामीले चाहिँ सडकमा भेट्छौँ। अनि सडकमा भेटिसकेपछि तिनीहरूलाई इन्जेक्सन दिन्छौँ। यदि हुँदैन भने त्यस्ता लुत्तो लागेका, कुहिएका, किरा परेका त्यस्ता कुकुरहरूलाई ल्याएर यहाँ ल्याएर राख्छौँ। अनि त्यसपछि गएर यहाँबाट चाहिँ अनि उनीहरूलाई चाहिँ औषधि उपचार गरिसकेपछि ठिक बनाएपछि चाहिँ हामीले चाहिँ लगेर छोड्छौँ। अब कति मान्छेहरूले चाहिँ अहिले लिएर गएर त्यो कुहिएको कुकुर पछि त्यहाँ लगेर छोड्दाखेरि अब त्यो मान्छेले चिन्दै चिन्दैन यहाँको कुकुर हो र यो भन्ने खालको पनि हुन्छ है। अब त्यस्तो त्यस्तो हुन्छ। अब बाँदरहरूको केसमा पनि, तर अब बाँदरहरूको चाहिँ अब एक्लै छ भने चाहिँ उसको हामीले उद्धार गर्न सक्छौँ होइन। तर अब त्यो बथानमा छ अथवा त्यो ठाउँमै छ भने चाहिँ कुकुर बाँदरहरूको चाहिँ हामीले उपचार गर्न सक्दैन। हामीले नि धेरैवटा बाँदर ल्याएर पनि यहाँ उपचार गऱ्यौँ, बाँदर ल्याएर यहाँ ल्याएर उपचार गऱ्यौँ।
ए बाँदर नै ल्याउनु भयो।
केही चाहिँ मरे, केहीलाई चाहिँ फेरि ठिक भएपछि हामीले त्यहीँ लगेर गऱ्यौँ। केही अब चराचुरुङ्गीहरू पनि जे भेटियो हामीले चाहिँ अहिले चाहिँ सडकमा हिँड्दै जाँदैछौँ भनेदेखि कुनै पनि प्राणीहरू, मान्छे होस् या पशु, अब एउटा कागै होस्, एउटा भँगेरै होस्, एउटा परेवै होस्, उसले चाहिँ त्यहाँ लडेर सडकमा बसिराखेको छ भने चाहिँ उसलाई चाहिँ उद्धार गरेर ल्याएर हामीले यहाँ चाहिँ उपचार गरेर ठिक बनाएर चाहिँ अनि त्यसलाई चाहिँ हामीले फेरि उडाइदिने अथवा त्यसैलाई लगेर छोडिदिने कामहरू गर्छौँ। अहिले हाम्रो यहाँ आश्रममा पनि कुकुरहरू छन् होइन, परेवा छन्, त्यसपछि गएर खरायोहरू छन्। त्यस्तै अवस्थाबाट हामीले उद्धार गरेर ल्याएका चिजहरू नै हो।
तपाईँले यो जुन मानव सेवा, पशु सेवाको यो काम गर्दै जाँदाखेरि तपाईँका अनगिन्ती अनुभवहरू छन् होइन? जस्तो कस्तो अवस्थामा भेटियो, के भयो भन्ने यी यस्ता कुराहरू सुन्दै जाँदाखेरि हजुर के भन्न खोज्दै हुनुहुन्थ्यो?
अब एउटा चाहिँ तपाईँको मान्छे चाहिँ तपाईँले अघि नै पनि मान्छे कति पापी भएको कति भएको भन्ने कुरामा चाहिँ अहिले ठ्याक्कै मलाई सम्झना आयो।
हजुर।
एकजना घरबेटीले चाहिँ राति पशुपति गुजेश्वरीतिर मागेर बस्नु हुँदो रहेछ दुईजना आमा बुवा, राति दिउँसो मागेर बस्ने। अनि त्यहाँ एउटा कोठा ल्याएर छ। अनि घरबेटीले चाहिँ त्यो आमा बिरामी भइसकेपछि चाहिँ घरबेटीले लास्टै भइसकेपछि सिकिस्त भएपछि चाहिँ अब हस्पिटलको लानु साटो चाहिँ उहाँले आर्यघाटमा लगेर छोडिदिनु भएछ। अब यहाँ मेरो घरमा चाहिँ मर्नु हुँदैन, त्यो आमा चाहिँ मर्नु हुँदैन भनेर त्यहाँ लगेर छोडिदिनु भएछ। एक दिन म गइरहेको थिएँ आर्यघाटमा चाहिँ एकजना बुवा कामेर बसिराखेको है, यही पुस माघको जाडोमा कामेर बसिराखेको। अनि एउटी आमा चाहिँ तल सडकमा त्यो उसमा आर्यघाटको पेटीमा चाहिँ लडिराखेको। अनि के भयो भने हामी यहाँ आयौँ, आमा बिरामी भयो, यस्तो भयो भने। अनि यहाँ किन आउनुभयो त, तपाईँ त हस्पिटल जानुपर्ने मान्छे भनेको। होइन, मलाई घरबेटीले चाहिँ मेरो घरमा मर्नु हुँदैन भनेर चाहिँ यहाँ ल्याएर छोडिदिनु भयो भन्नुभयो। ए हो ल भनेर अनि त्यसपछि हामीले उहाँलाई चाहिँ आर्यघाटबाट उद्धार गरेर वीर हस्पिटल ल्याएर तपाईँको लगभग 15 दिन जति उपचार गरेर आश्रम राखेर उहाँलाई चाहिँ ठिक बनाएर आर्यघाटमा मरिसक्यो भनेर घरबेटीले ल्याएर फालिदिएर गएको भनौँ न एउटा आमालाई चाहिँ। हामीले उहाँलाई चाहिँ जीवन दिएका थियौँ क्या। अब भनेपछि
उहाँ अहिले आश्रममै हुनुहुन्छ कि या?
उहाँ चाहिँ अहिले उहाँ त्यो ठिक भएर 2-3 वर्षपछि, यो चाहिँ 4-5 वर्ष अगाडिको घटना हो।
ए हजुर हजुर।
अनि उहाँ चाहिँ उहाँको छोरछोरीले अनि त्यो देखिसकेपछि आश्रमबाटै उहाँलाई चाहिँ उद्धार गरेर लिएर जानुभयो।
त्यस्ता तपाईँसँग त अनगिन्ती घटनाहरू छन् होइन?
हजुर हजुर
त्यस्ता थुप्रै सम्झनाहरू तपाईँसँग छन्। मैले अघि भन्न लागिरहेको थिएँ कि त्यस्ता सम्झनाहरूको त्यो पोका फुकाउँदै जाने हो भनेदेखि हाम्रो यो कुराकानी घन्टौँको हुनसक्छ।
हजुर हजुर
तपाईँले 72 भूकम्पपछि तपाईँ एकदमै प्रत्यक्ष रूपमा यतातिर तपाईँ संलग्न हुनुभयो होइन?
म समर्पितै भएर मैले भएको व्यापार व्यवसाय सबै जिम्मा दिएर अहिले व्यवसाय
समर्पित नै हुनुभयो। अहिले छैन तपाईँको व्यापार व्यवसाय, तपाईँको परिवारका सदस्यले गर्नुभएको छ कि या छोडिदिनु भयो?
होइन, अहिले उहाँहरूले पनि सक्नु भएन, म नभएपछि सक्नु भएन, अनि हामीले छोडिदियौँ, अहिले व्यापार व्यवसाय छोड्यौँ।
यहाँको दैनिकी कसरी बित्छ भनेर मैले सोधेँ भने यही नै बित्छ तपाईँको अधिकांश दैनिकी। यद्यपि तपाईँको दैनिकीका विषयमा पनि अलिकति बुझ्न मन लाग्यो मलाई।
अब यस्तो छ, अब यहाँ अब म बिहान उठ्ने, अब यहाँ आमा बुवाहरूलाई हेर्ने ओर्ने, उहाँहरूको कस्तो कन्डिसन छ होइन, अब सरसफाइ गर्ने दिदीहरू आउनु भएको छैन भने आफूले नि सरसफाइ गर्ने, के गर्नु सकिन्छ गर्ने। अनि त्यसपछि गएर बिहान अब उहाँहरूलाई चिया नास्ता दिने भन्ने। अनि त्यसपछि गएर चाहिँ दिउँसो हाम्रो चाहिँ अब खाना, बिहानको खानामा कति मान्छेहरू आउनुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, अनि कार्यक्रम गर्ने। त्यसपछि कति बुवा आमाहरूलाई हस्पिटल लानुपर्छ कि होइन, अब कता लानुपर्छ, कहीँ उद्धार गर्न बोलाउनुहुन्छ कि अब मान्छेहरू त्यहाँ।
त्यसै गरी बितिरहेको हुन्छ। परिवारमा को को हुनुहुन्छ तपाईँ भनेको यो आश्रम भनेन, तपाईँको आफ्नो निजी परिवार?
मेरो निजी परिवारमा चाहिँ मेरो दुईवटा आमाहरू हुनुहुन्छ, अनि त्यसपछि श्रीमती हुनुहुन्छ, एउटा छोरा एउटी छोरी।
हजुर हजुर। बुवा हुनुहुन्न?
बुवा हुनुहुन्न,
बुवा हुनुहुन्न। तपाईँले बुवाको प्रेरणाले नै यो क्षेत्रमा लाग्नुभयो।
बुवा यो बुवाकै प्रेरणा हो। मेरो बुवा पनि सामाजिक व्यक्तित्वै हुनुहुन्थ्यो।
यहाँको घर चाहिँ कुन ठाउँ?
मेरो जन्मस्थान काभ्रे, पहिला उग्रचण्डी नाला वडा नम्बर 7 थियो भने अहिले हालको चाहिँ बनेपा नगरपालिका वडा नम्बर 3 नाला चुनताल।
हजुर। त्यहाँबाट तपाईँ काठमाडौँ कहिले आउनुभयो?
त्यहाँबाट म काठमाडौँ 60 सालमा आएँ।
काठमाडौँ आइसकेपछि यहाँले गरेका कामहरू तपाईँ 60 62?
काठमाडौँमा म 60भन्दा अगाडि पनि 60मा चाहिँ मैले बनेपामा एउटा स्टेसनरी पसल खोलेको थिएँ।
हजुर
अनि त्यहाँ चाहिँ यो रमाइलो पनि घटना छ है।
हजुर।
त्यहाँ चाहिँ मैले मेरो चाहिँ पहिला चाहिँ बन्द धेरै हुन्थ्यो, बन्द हडतालहरू धेरै हुन्थ्यो, अनि हडतालमा चाहिँ पसल खोल्न पाइँदैन थियो। अनि बाहिर चोकमा ल्याएर म पत्रिकाहरू अनि पुस्तकहरू बेच्थेँ, बेचेर बस्थेँ होइन। अनि अब मेरो परिवार अनि मेरो ससुराली चाहिँ अब बनेपै भएको कारणले गर्दा उनीहरू चाहिँ अलि व्यवसायी, अलि ब्याङ्क यता त्यता भएको कारणले गर्दा म चाहिँ त्यहाँ बेचेर बसिरहेको थिएँ। मेरो जेठान चाहिँ उताबाट बाइकमा आइरहेको देखाएको थिएँ होइन, म बेचेर बसिरहेको छु, हो यहाँ आउनु होला भन्ठाने। एकाएक उहाँ त हराउनु भयो होइन। अनि त्यसपछि पछि चाहिँ मैले सुनेँ कि ज्वाइँ चाहिँ सडकमै व्यापार गरेर चाहिँ नबस्या भए हुन्थ्यो, सडकमा पत्रिका लिएरै नबस्या भए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँले कुरा गर्नुभयो होइन। मलाई चाहिँ सुरुदेखि नै व्यापार चाहिँ गर्नुपर्छ, एउटा मेरो दुईवटा कुरा थियो कि एउटा चाहिँ व्यापार, एउटा चाहिँ सेवा गर्ने चाहिँ मेरो पहिल्यैदेखि थियो। अनि अब त्यसरी चाहिँ लो स्टेजमा आएर भनौँ न सडकदेखि व्यापार भनौँ न बन्दको बेला सडकदेखि व्यापार गरेर पत्रिका बेचेर भएर पनि म काठमाडौँ आएर व्यापार गरेर काठमाडौँ बौद्धमा 3टा तपाईँको पसल गरेर अनि त्यहाँबाट बौद्धमै मैले घडेरी किनेर घर बनाएर होइन। अनि त्यसपछि मैले अब नेपालको मात्रै होइन, चाइना, थाइल्यान्ड, बङ्गलादेश, भारत गएर सामान ल्याएर चाहिँ एउटा चाहिँ बौद्ध व्यापार सङ्घको चाहिँ संस्थापक अध्यक्ष नै बनेर अनि व्यापार व्यवसाय महासङ्घहरूमा पनि लागेर चाहिँ मैले चाहिँ भनौँ न एउटा चाहिँ मेरो चाहिँ व्यापारिक जीवन चाहिँ सफल व्यापारिक जीवनै थियो क्या, सफल व्यापारिक जीवनै थियो।
त्यसले आनन्द दिलाएन। पैसा कमाउनु हो होइन, पैसाले मात्रै आनन्द दिँदो रहेनछ।
त्यसले पैसा कमाइयो, अब त्यो नभएको भए त आज म यो ठाउँमा पनि आइपुग्दिनँ थिएँ होला होइन। मेरो घर परिवारलाई नै खाना लाउन दुःख भएको भए होइन, हिजो व्यापार गरेर त आज अब म मेरो अब लाखौँ मैले नगर्दा पनि 1-1.5 लाख रुपियाँ चाहिँ मासिक रूपमा आय स्रोत आउने बाटो बनाइदिएको छु क्या मैले परिवारलाई। त्यो भएर त म आज चाहिँ निर्धक्क रूपमा चाहिँ सेवा गर्न सकेको छु होइन। व्यापारै भएर पैसै भएन भने पनि काम गर्न त गाह्रो छ, तर अब पैसा नै सबै थोक पनि होइन, पैसा नभए पनि हुँदैन। यदि म हिजो व्यापारी थिइनँ भने आज यो ठाउँमा पनि आइपुग्थेँ पुग्दैन थिएँ, त्यो ठेगान थिएन होइन।
हिजो गरेको व्यापार प्रति पनि तपाईँलाई गर्व छ, आज गरेको यो सामाजिक काम होइन, अरूको सेवाको जो यो कामका प्रति पनि तपाईँलाई उत्तिकै गर्व छ।
गर्व छ काम। अब तपाईँले रोहितजीलाई मैले भन्नुपर्दा म व्यापार भएर पनि मैले 17 वर्ष जति व्यापार गरेँ होला होइन, करिब 25 देखि 28 जना चाहिँ मेरो पसलमा काम गर्ने भाइहरूको अहिले चाहिँ कपडा पसल छ, उहाँहरू व्यापारी हुनुहुन्छ। कोही त अहिले लगभग लगभग पचासौँ करोडको भनौँ न अर्बौँको मालिक भइसक्नु भएको छ। ठुल्ठुला गार्मेन्टहरू छन् मेरो पसलमा काम गर्ने मान्छेहरूको होइन।
यहाँकोमा काम गर्ने।
उहाँहरू अहिले प्रतिष्ठित व्यापारी पनि हुनुहुन्छ। तर हामीले कहिले पनि काम गर्नेलाई काम गर्नेको रूपमा मात्रै राख्न चाहेनौँ क्या। उहाँहरूलाई चाहिँ मालिक बन्नुपर्छ, तिमीहरू पनि पसल खोल्नुपर्छ, व्यापार गर, सिक्नुहुन्थ्यो। अनि सिकिसकेपछि चाहिँ उहाँहरूले चाहिँ आफै पसल खोलेर चाहिँ गर्नुहुन्थ्यो। हामीले पनि उहाँहरूलाई मद्दत गर्थ्यौँ। अहिले पनि कति भाइहरूले भन्नुहुन्थ्यो, अहिले कति भाइहरू हुनुहुन्छ, कति हुनुहुन्छ, यहीँ आउनुहुन्छ। अब ठुल्ठुला करोडौँका गाडी चढेर पनि आउनुहुन्छ मेरो पसलमा बसेका भाइहरू पनि होइन। अब कतिको धेरैको बन्दोबस्त छ। त्यो बेला पनि मैले चाहिँ धेरैलाई रोजगारी पनि दिएको थिएँ भने अहिले उहाँहरू चाहिँ आफैमा आत्मनिर्भर बनेर भनौँ न एउटा सफल व्यापारी पनि बन्नुभएको छ। त्यसमा पनि मलाई गर्व छ। त्यसपछि पनि फेरि अहिले भन्ने हो भने त्यसैको गुडिल भनौँ न, त्यसैको चाहिँ प्रतिफल चाहिँ मैले पाइरहेको छु। अब मलाई केही पर्यो भने, केही भयो भने मेरो व्यापारी साथीहरूले चाहिएको चाहिँ तँलाई के चाहिन्छ भन है, तँलाई चामल चाहिन्छ कि दाल चाहिन्छ कि तेल चाहिन्छ कि नुन चाहिन्छ कि के चाहिन्छ, आवश्यक कुराहरू चाहिँ चाहिएको भन् है भन्नुहुन्छ उहाँहरूले होइन। उहाँहरूले सहयोग पनि गर्नुहुन्छ। अब उहाँहरूले भन्नु चाहिँ भन्नुभएको छ, अहिलेसम्म मैले ए मलाई यो गाह्रो पऱ्यो भनेर भन्नु पनि परेको छैन। यो चाहिँ अब के भने हामी त एउटा निमित्त मात्रै हौँ।
हजुर।
भगवान्को पनि आफै चाहिँ मेरो बुवाले भन्नुहुन्थ्यो, भगवान्ले आएर आफै कार्य गर्नु हुँदैन, कसैको चाहिँ मनमा र बुद्धिमा भगवान् पस्नुहुन्छ र अनि कार्य गर्नुहुन्छ भन्नुहुन्थ्यो क्या मेरो बुवाले। त्यस्तै मलाई पनि भगवान्ले चाहिँ ल तँ यो सेवा गर भनेर चाहिँ मलाई चाहिँ खटाएको। म चाहिँ एउटा दूत निमित्त भन्छ नि, म चाहिँ निमित्त मात्रै हो, गर्ने गराउने उही भगवान् नै हो जस्तो लाग्छ।
यहाँ अहिले हामीले यति कुराकानी गरिरहँदा मेरो मनमा अर्को कुरा खेलिराखेको कुरा चाहिँ सबैको परिवारमा सबैको मन उस्तै हुन्छ भन्ने पनि त हुँदैन, होइन?
हुँदैन हजुर।
तपाईँको परिवारमा जो जो हुनुहुन्छ उहाँहरू सबैको यो सामाजिक सेवा नै गर्नुपर्छ भन्ने भाव पनि नहुन सक्छ। तपाईँले चाहिँ पारिवारिक रूपमा नि त्यो छाँदाखाँदाको व्यापार छोडेर यो मानव सेवा पशु सेवाको काममा लाग्दै गर्दा पारिवारिक तपाईँलाई साथ सहयोग समर्थन थियो?
होइन, पहिला चाहिँ थिएन। अब कहिले कसैले त यो पागल, यो बौला आयो भनेर पनि भने होइन। अब देश विदेशमा गएर सामान ल्याउने मान्छे यो सडकमा कुकुर र गाई भनेर हिँड्दाखेरि मान्छेले यसलाई यो खुस्केछ भन्ने पनि भए। कति मान्छेले अब म विदेशमा अरू चाहिँ माछा खानुहुन्थ्यो, प्राउन खानुहुन्थ्यो, म चाहिँ साथीभाइहरूले कति खाए त्यो दिन त्यति नै लगेर भोलिपल्ट बिहान लगेर म समुद्रमा हालिदिन्थेँ किनेर क्या, जिउँदो माछाहरू किनेर। अनि कसैले मलाई पागल भन्नुहुन्थ्यो होइन। अब घर परिवारमा पनि अब कसैले त्यही तपाईँले भने जस्तो मेरो मन सामाजिक हुँदैमा मेरो मिसेसकै मन सामाजिक हुन्छ भन्ने छैन। सुरु सुरुमा चाहिँ अब केही रूपमा टकराव भयो होइन, कमाउनुपर्छ, गर्नुपर्छ, जमाउनुपर्छ, मान्छे जन्मिया अनि उहाँलाई म भनिदिन्थेँ उहाँहरूलाई, मान्छे मान्छेको लागि मात्रै जन्मिएको होइन, मान्छे मान्छेको लागि मात्रै जन्मिएको भए त हामीलाई मन बुद्धि भगवान्ले दिँदै दिनुहुन्न थियो, अर्कोको दुःख देख्न सक्ने क्षमता हामीलाई दिनुभएको छ होइन। यदि हामीले आफ्नो लागि मात्रै गर्ने भने त हामी पशु सरह भइहाल्यौँ, पशुले पो आफ्नो लागि गर्छ त हामी सेवा गर्नुपर्छ भन्ने भयो। पछि चाहिँ अब मेरो अब मान प्रतिष्ठा अब एउटा बढ्दै गयो होइन, अनि परिवारले पनि अब चित्त बुझाउनु भयो, अब यस्तो भयो। मैले अघि नै पनि हजुरलाई भनिसकेँ, अब मेरो घरमै खाना लाउन अब मैले चाहिँ दैनिक आय आर्जन गर्नुपर्ने भएको कारण भएको भए त धेरै गाह्रो पर्थ्यो होइन।
हजुर हजुर।
तर एउटा मैले व्यापारी बनिसकेपछि एउटा ब्याकग्राउन्ड एउटा भनौँ न त्यो एउटा बनाइसकेको थिएँ, म नभए पनि मेरो घर परिवार चल्ने अवस्था थियो, आउने आय स्रोतका बाटाहरू थिए, थुप्रै थिए। त्यो भएको कारणले गर्दा परिवारले चाहिँ मलाई व्यापार गर्नलाई के अरे यो सामाजिक सेवा गर्नलाई चाहिँ त्यति रोकटोक चाहिँ भएन।
अनि यो नवजीवन परोपकार समाज चाहिँ कहिले कसरी सुरु गर्नुभयो? तपाईँलाई असङ्गठित रूपमा भनौँ न, संस्था नखोलिकन पनि त्योभन्दा अगाडि काम गरिरहनु भएको थियो।
यो चाहिँ 2074 74 सालमा भयो, 72मा भूकम्प गयो। त्यसपछि 2 वर्ष चाहिँ मैले अरू सामाजिक सेवाहरू गरेँ। अनि एकजना मान्छेहरूलाई हस्पिटल लगेर उपचार गर्ने क्रममा चाहिँ उहाँ चाहिँ भनौँ न दृष्टिविहीन हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मेरो कोही छैन भनिसकेपछि नर्विकमा लगेर हामीले उपचार गरेका थियौँ। हाम्रो चाहिँ काम हेरेर नर्विक हस्पिटल निर्देशक मेघा चौधरीज्यूले चाहिँ निःशुल्क उपचार गरिदिनुहुन्थ्यो होइन। अनि उहाँलाई भनेर उपचार गर्न गएको 9 दिनमा चाहिँ उहाँको उपचार क्रममै मृत्यु भयो। मृत्यु भइसकेपछि चाहिँ अनि उहाँहरूको परिवारलाई, अहिले परिवार त छैन भनेको थियो, पछि कोठामा गएर बुझ्दै जाँदा उहाँहरूको छोरा पनि के छोरछोरी पनि रहेछ, श्रीमती नै रहेछ, अनि दाजुभाइ पनि काठमाडौँमै हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँहरूलाई तपाईँहरूको मान्छे यस्तो यस्तो भयो बित्यो भने तपाईँ कसले कुन संस्थाबाट तपाईँहरूले काम गर्नुभएको, कुन संस्था हो तपाईँको भनेर, संस्था छैन भनेपछि संस्था नभए मान्छेले काम गर्छ नि त भनेर भनिसकेपछि पछि चाहिँ त्यो संस्थै नभएर चाहिँ सेवा गरेका कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति गाह्रो, झन्डै झन्डै पुलिस चौकी नै जानुपर्ने अवस्था भइसकेको थियो होइन।
ए हजुर।
अनि त्यसपछि चाहिँ मैले सोचेँ कि एउटा संस्था चाहिँ चाहिने रहेछ। संस्था भएको भए अब सबै साथीहरू हुन्थे, हरेक हुन्थ्यो, त्यसमा आफ्नो विधान हुन्थ्यो, कानुन हुन्थ्यो, त्यही अनुसार चल्न सकिन्थ्यो। संस्था नभइकन व्यक्तिले गरिसकेपछि चाहिँ त्यहाँ केही असिलो अवस्था आइसकेपछि ए संस्था चाहिने रहेछ भनेर हामीले 74 साल चैत 20 गते चाहिँ यो संस्थालाई स्थापना गरेका।
अहिले के दाताहरूको सहयोग या त्यति मात्रै नभएर जस्तो तपाईँहरू त आफैले पनि यहाँ जस्तो कि गाई पालन होइन, तपाईँहरूले के फुल खेती त्यस्तो पनि गर्नुभएको देखाएको थिएँ।
हाम्रोमा यस्तो छ, हाम्रो चाहिँ सकेसम्म हामी चाहिँ उदाहरणीय काम गर्नुपर्छ, आफैमा आत्मनिर्भर हुनुपर्छ, परनिर्भर हुनु हुँदैन।
हजुर हजुर।
सुरुदेखि नै परनिर्भरताले चाहिँ के गर्छ भने कतिपय भूकम्पपछि कोरोनापछि चाहिँ धेरै संस्थाहरू चाहिँ बन्द भए, विदेशबाट जुन सहयोग आएन, सहयोग नआइसकेपछि बालबालिका अब त्यो पालन पोषण गर्ने हरेक संस्थाहरू चाहिँ त्यहाँ चाहिँ भनौँ न धेरै गाह्रो पर्यो। पहिला पनि अब मान्छेहरूले ठुल्ठुलो संस्था चलाइराख्या, विदेशी डोनेसनबाट चलाइराख्या, पछि डोनेसन नआइसकेपछि ती संस्थाहरू भत्ताभुङ्ग भएको चाहिँ देखिसकेपछि अनि हामीले चाहिँ सुरुमै भनिसकेका थियौँ कि हामी विदेशी सहयोग पनि नलिने, सकेसम्म हामी आफ्नै खुट्टामा उभिने, हामी तरकारी खेती गर्ने, फुल खेती गर्ने होइन, उद्यमशील काम गर्ने। अघि तपाईँहरूले देखिहाल्नुभयो हामीले यहाँ रुद्राक्ष माला बनाइरहेका छौँ होइन। अब त्यो भएको कारणले हामीले योपालि फुल खेती गरेर 2.25 लाखको हामीले फुल बेच्यौँ है। हाम्रो लगभग लगभग 90% हामीले यहाँ तरकारी, 40 जना हाम्रो परिवार छ, 40 जना परिवारलाई तपाईँको एकजना परिवार, एउटा परिवार 3 जना 4 जना परिवारलाई त दिनको 300-400 को तरकारी चाहिन्छ भने हाम्रो 40 जनालाई कति चाहिन्थ्यो होला? 40 जनालाई 90% तरकारी चाहिँ हामीले किन्नु पर्दैन, हामीले यहीँ उत्पादन गर्छौँ। अनि म आफै खर्चु, फेरि म आफै खर्चु, मलाई चाहिँ माटोसँग र सेवासँग खेल्न मलाई मनपर्छ। म त्यो नेता कहाँ गएर ए मलाई ए मेरो आमा बाहरू पालेको छ, लौ न ए 2-4 पैसा ल्याऊ, 2-4 यसो गरिदिए उसो गरिदिए पनि भन्दिनँ। म कसैले स्वेच्छाले दियो भनेदेखि त्यो सहयोग गर्छौँ।
कोही कसैले स्वेच्छाले सहयोग गर्यो, ठिक छ।
कति मान्छेले भन्नुहुन्छ तपाईँलाई के चाहिन्छ हामीलाई भन्नुहोस् है, चाहिए दिन फोन गर्नुहोस् है भन्नुहुन्छ। हामी चाहिए पनि आफ्नो हिसाबले गर्छौँ, बलबुत्ताले गर्छौँ, हामी माग्दैनौँ होइन। त्यो भएको कारण हामी कसरी आफैमा स्वावलम्बी हुने, आफैमा चाहिँ आत्मनिर्भर बन्ने। अहिले पनि हामीले बौद्धमा 2.5 रोपनीमा तरकारी खेती गरिरहेका छौँ, यहाँ पनि 2-4 रोपनीमा तरकारी खेती गरिरहेका छौँ होइन। त्यो भएको कारणले गर्दा अब हामीले चाहिँ यो परनिर्भरता हटाउँ, आत्मनिर्भर बनाउँ, स्वरोजगार बनाउँ, स्वावलम्बी बनाउँ भन्ने हाम्रो स्लोगनै छ। जहिले पनि हामी तरकारीको फोटो हालेपछि, खेती गरिहालेपछि हामीले त्यही गर्छौँ, स्वरोजगार बन्ने।
अब यो कुराकानीलाई म छोट्याउनतिर लागेँ।
हजुर
तपाईँ आफै जस्तो यो अघि हामीले पशु पक्षी चौपायाहरूको जो कुरा गरिरहेका थियौँ त्यसको उपचारमा तपाईँ आफै नै दौडिरहनु भएको देखिन्छ होइन?
हजुर, म हजुर
भनेको तपाईँ आफू जस्तो त्यो उपचारसँग सम्बन्धित के तपाईँ पशु चौपायाको स्वास्थ्यकर्मी पनि हो कि या कस्तो के, यो अलिकति जानकारी गराइदिनुहोस् त।
होइन, म चाहिँ केही पनि होइन होइन, तर तपाईँले भन्नुभयो केही पनि होइन। अब उनीहरूको पीडा देखेर दुखाइ हुन्छ, अब इन्जेक्सन लाउनु परिहाल्यो। डक्टर बोलाउँदाखेरि 2000-2500 फी लिन्छ। अनि त्यो डक्टर पनि कहाँ हुन्छ, चौपाया के त्यो एउटा जनावर कहाँ ढलिरहेको हुन्छ, कसलाई बोलाउने होइन। त्यो भएको सुरु सुरुमा चाहिँ हामीले डक्टरहरू बोलायौँ, पछि फी दिन पनि गाह्रो, उहाँहरू पनि नआउने, हाम्रो समय पनि अब के अब सडकमा ढलेको चिज गएको चिज अब त्यो कसरी लाउने भन्ने कुरा चाहिँ अलिअलि सिकियो, त्यहाँ आउँदा डाक्टरहरूसँगै सिकियो अनि लगाइन्थ्यो। अमेरिकाको एउटा पत्रिकाले पनि सडकका डक्टर भनेर आर्टिकलै लेखेको थियो मेरो बारेमा होइन, सडकका डक्टर भनेर। अनि धेरै ठाउँमा गयो भने अनि डक्टर साहब, डक्टर साहब, हजुर डक्टर हो भन्नुहुन्थ्यो, हो भन्ने। त्यहाँ फेरि डक्टर होइन भन्यो भने किन गरिस्, कसरी गरिस्, के गरिस् भन्नुहुन्थ्यो होला होइन। डक्टर हो भने हो भनिदिने गरेको थियो होइन। म चाहिँ डक्टर नपढेको उपलाभको डक्टर क्या। अहिले त यो डक्टर पनि सर्टिफिकेटमा किन्न पाइने रहेछ होइन, अहिले यहाँ ठाउँ ठाउँमा देखिन्छ, विज्ञापन पनि आउँछ। धेरै साथीभाइहरूले पनि अहिले अगाडि डक्टर राखेका छन् होइन, 20-25 हजार डक्टर किन्न पनि पाइनेछ। तर म चाहिँ एक रुपियाँ पनि नकिनिकन अब मान्छेलै बनाइदिएको, हजुर डक्टर हो भन्नुहुन्थ्यो। अब सडकमा उपचार गर्न आएर चाहिँ गाईलाई उपचार गरेर चाहिँ सुईको घोचिरहेको छ होइन, अब त्यहाँ कुकुरलाई ऊ ब्यान्डेज गरिरहेको छ, डक्टर होइन भन्यो भने कुरो अर्को आउँछ, हजुर हजुर भन्यो, अब के भन्ने, त्यसरी चाहिँ काम गरिरहेको छ।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद, हामीलाई समय दिनुभयो।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो रोहित सर पनि साह्रै सामाजिक हुनुहुन्छ, परोपकारी जस्तै हुनुहुन्छ होइन।
एकदमै
नेपालमै केही गरौँ भन्ने तपाईँका पुस्तकहरू पनि बजारमा के अरे सम्भव नेपालमै छ, सम्भव छ भन्ने नेपालमै छ भनेर चाहिँ तपाईँले त्यो लाखौँ युवाहरूलाई एउटा प्रेरणा दिने खालको एउटा पुस्तक पनि लेख्नु भएको थियो होइन।
सम्भव छ एउटा, अर्को नेपालमै सकिन्छ पुस्तक, सकिन्छ।
त्यसै गरी हजुर पनि यहाँ आउनुभयो, तपाईँ पनि एउटा सामाजिक व्यक्तित्वै हो। सामाजिक व्यक्तित्व नभए भए आज यत्रो समय छुट्याएर तपाईँ यहाँ आउनु हुँदैन थियो होइन। यहाँ नेताको गुणगान गाउने, नेताको भाषण गर्ने, नेताको चाकडी गर्ने भने त्यहीँबाट पैसा झर्थ्यो होइन। आनन्द नआए नि पैसा, 5 स्टारमा कार्यक्रम हुन्थ्यो, खान पाइन्थ्यो, खिच्न पाइन्थ्यो। तर त्यो नदेखिकन यहाँ आमा बाहरूलाई दिसा पिसाब सोरेको यो अब एउटा भनौँ न, अब अरूले परिवारले आफन्तले तिरस्कार गरे आमा बाहरू भएको ठाउँमा आइदिनु भयो होइन, केही बोल्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टिमप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
हस् हस्, नमस्ते।
हस्।